खै कति पायो? थुप्रै भएछ त। ल म चाहिँ यिनै सब्जीलाई दबाई हाल्न। जङ्गलमा बस्छ सब्जी पात मजाले हुन्छ, सब्जीहरू मजाले हुन्छ भनेर भन्छन् मान्छेले, तर केही हुन दिन्न अचेल। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। अन्त म र बिट्टु भएर घाँस काट्न हिँडेको बिहान। बिट्टु म भाइ तिनजना। अब भाइ फर्किन्छ यहाँबाट। भयो भयो भयो। हिजो दबाई हाल्न लिएर आएको बोतल यिनीहरूले दुगुरा दुगुर छ। यहाँले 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 आशिष, यहाँले यहाँले आशिष, यहाँले फेरि मलाई हिर्काउँछ। अरे अरे माथिस माथिस मसा माथिस, यहाँले यहाँले छिटो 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 घर त घर घर। दुईजना लडाइँ गर्छन् फेरि एकै जग्गा भयो नि। आज चाहिँ घाँस काट्न टाढा जाने होइन, यतै काट्ने होइन, नजिकै यतै काट्ने। भयो काँक्रो फाल्यो, काँक्रो धेरै भएर थोरै फाल्दो रहेछ काँक्रो। जा यहीँ काट्ने। यो एकछिनको रङ हो, अहिले हात दुख्छ नि छोड्छ, हात नदुख्ने नि खेल्छ, हात दुखी छोड्छ। यो एक बारी घाँस त काटेँ यता यता जङ्गलसँग झारपात जम्मा गरेर एक बारी बनाएँ। अब घर गएर एक बारी काट्ने हो नि बगान घाँस, तब अहिले बिहानलाई पुग्छ, बेलुकालाई फेरि छ, बेलुकालाई चाहिँ यताउता कतै काट्न होला, अहिले चाहिँ पुग्यो। अब यो साल तिहारलाई घाँस कता काट्ने थाहा छैन, घाँस जति सबै खत्तम भयो, कतै कतै घाँस छैन। तिहारलाई घाँस पुऱ्याउन गाह्रो छ, भैलो खेलिन्छ, निन्द्रा लाग्छ, तिहारलाई घाँस पुऱ्याउनु पऱ्यो। बिट्टु यता यतै खेल्यो एकछिन, त्यो नभिजाइ बिट्टु घाँस। अरे घाँस भिजाएको छ एउटाले, यता लिएर यहाँनिर यहाँनिर अब लिएर जाने घर। सबैजनाले यो बिट्टुलाई किन जङ्गल जङ्गल लिएर हिँडेको भनेर कमेन्ट गर्छन्। ए दुइटैलाई घर राख्ने नि झगडा गर्छन्, त्यो एउटालाई जङ्गलतिर राख्ने, एउटा लिएर जाने, एउटालाई घर राख्ने गरिन्छ। कहिले यो जान्छ कहिले भाइ जान्छ, दुइटालाई एकै जग्गा राख्ने नि माराकुटी गर्छन्। त्यही भएर जङ्गलतिर लिएर जाने कारण चाहिँ हो। के हो बिट्टु यो? के अरे कसले खोजिरहेको कहाँबाट? खै कति पायो? थुप्रै भएछ त। सानो सानो पनि टिपेको छ त मैले त।
अँ खट्टो
त्यही अस्ति हामीले देखेर टिपेको न अरू त्यो टिपेनौ?
होइन नि, त्यो त अलिकति खसिया लैसकेको छ।
त्यो ठुल्ठुलो भएको त्यही होला, त्यो ठुल्ठुलो चाहिँ त्यही हो। दिल्ली नि यति नै पाउनु?
होइन, एक झोला ल्याएको, दुईटा अलिकति राख्नु भयो।
ए अझ छ नै भ्याइयो।
अरू यता ल्याएको छ नि फुट्ने अन्त
अब यसलाई बफाएर अचार हाल्ने, सबै बफाउने एकैचोटि न?
होइन, यो पठाइदिनु सिलाङ
सिलाङ कसलाई?
जीवन दाइलाई।
ए सानो सानो पनि टिपेको छु कि छोडिदिनु पर्ने सानो सानो।
होइन, यो सानो ठुलो हुँदैन कि, यो यस्तै हो जातै।
खट्टो छ, खट्टो छ।
अँ कस्तो खट्टो छ।
ल म र बिट्टु चाहिँ हिँडेको अब दबाई हान्न सब्जीलाई। ल म चाहिँ यिनै सब्जीलाई दबाई हाल्न, सब्जीलाई दबाई हालेर आउनु पऱ्यो। अझै बिट्टु ल हिँड, राम्रोसँग बोकेर हिँड, फेरि लडाउँदस्। उताबाट जाने तल, यता तल, यता यता हिँड। आलु मोरेर भ्याइसकेछ, अब दबाई हालेर के हान्ने, खत्तम भएछ आलु मोरेर। छिटो अनि त उतै बस है, यहाँ दबाई लाग्छ। ल एक जग्गा त भ्याइयो, हाम्रो फेरि दुई तिन जग्गा आलु छ, आलु बेचेर गाडी लिने भनेको। आलु यस्तो भयो चाहिँ एउटा डल्लो बेच्ने नि त एउटा गाडी आउँछ। हिँड हिँड तल जाऊँ, ऊ तल नि छ। जङ्गलमा बस्छ सब्जी पात मजाले हुन्छ, सब्जीहरू मजाले हुन्छ भनेर भन्छन् मान्छेले, तर केही हुन दिन्न अचेल, सब किराले खाएर खत्तम, कोपी लगाएर खत्तम भइसकेको छ। यहीँ हालिदिने यस्तरी दबाई। सिमीलाई चाहिँ हान्न पर्दैन, सिमी चाहिँ राम्रो भएर निक्लेछ, आलुलाई खानु रहेछ धेरै जस्तो। सिमी चाहिँ भएछ मजा भएर चाहिँ सिमी चाहिँ। यता आलु छ अगाडि, आलुमा चाहिँ पक्का हान्नुपर्छ। आलु त पुरै खत्तम भएछ, ए पुरा बाक्लो थियो, अहिले त खत्तम भएछ मरेर।
दबाई हालेर त भ्याइयो, सिमीमा हाल्थेँ, कोपीमा, काँक्रोमा सबैतिर दबाई हालेर भ्याइयो। आज के काम गर्थेस् भन्दा काम गर्थेँ भन्ने बनाइयो। ल बिटुवा जाऊँ। ल आज पनि रात पऱ्यो, 7 बजिसक्यो। हामी भर्खर काम भ्याएर भित्र पसेको, काम भ्याएर दाना गाई दिएर भित्र पसेको। अहिले तिमीले खाना खाऊ? बिटुले पनि? सबैले खाएको? कति खायो त आज खाना?
कति रात पर्छ।
रात त पर्छ, हुन त जङ्गलभित्र जानु कहाँ छ र, भात खाने सुतिहाल्ने हाम्रो काम चाहिँ। अब म पनि अब खाना खाएर सुत्ने हो। आज ब्लग यहीँ एन्ड गर्छु। फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।